र यता म पनि छु हैन।
कसो के छ के भयो त?
अब मेन मेरो चाहिँ ननिकालेर अरूलाई मात्र निकाल्यो भने तपाईहरु रिसाउनुहुन्छ होला। म पनि यहाँ उपस्थित भएको छु। यताबाट यसरी दिउँ, यसरी दिउँ।
घरमा राख्नु अनि त्यत्रो चिया खर्च त्यो भएकोले अलिक गाह्रो गाह्रो भयो। अब फेरि हाम्रो फेरि करमाथि कर थपिँदै गएको छ सरकारले पनि होइन।
हजुर।
अब यता कर उता कर, संस्थामा नि कर, उता होइन नगरपालिका कर अरे, त्यो के अरे अब राज्य सरकारले कर, कता कता कर होइन।
हजुर।
त्यहाँमाथि भएन। हामी अब के अरे सुनसरी र मोरङ दुई जिल्ला मात्रै दिन्छ कुद्न, अर्को जिल्ला गयो भने उतै पनि कर अरे।
हजुर।
त्यो पनि ठिकै थियो तिर्न त, बाटोमा काट्न पाएको भए त राम्रै हुन्थ्यो होइन।
हजुर।
तर ऊ काट्न जानुपर्ने हामी एकातिर, अब काट्न जानुपर्छ उहाँ कता छ कार्यालय कता छ इटरीतिर भन्छन् होइन।
हजुर।
अब
हेलो गाइज, गुड मर्निङ, सम्पूर्णमा नमस्कार। अनि यहाँ म सन्चै छु अनि तपाईहरु पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। र आज फेरि म नयाँ भिडियोको साथ तपाईहरुमा आउँदैछु। र आजको भिडियोमा हुनेछ हाम्रो विश्वकर्मा पूजाको भिडियो र भिडियो अगाडि बढाउन चाहन्छु।
गाडी पूजा गर्दै थियो।
र यहाँ पूजाको कार्यक्रम सुरुवात भइसकेको छ। यहाँ हाम्रो साथी फलफुल काट्दै हुनुहुन्छ
सरकार हानिदिन्छ
र यता हुनुहुन्छ हाम्रो मामा।
नमस्कार भनिदिनु सेवा।
सबैको मामा
मामा नमस्कार।
सेवार हो, भान्जा हो, भान्जी हो, सबैलाई सेवा।
अनि यता हाम्रो साथी, यता अर्जुन दाई, यता हाम्रो लुङ्गा लगायत हाम्रो दाई यता लुङ्गा हुनुहुन्छ। र हाम्रो पूजाको तयारी भइरहेको छ।
खिचिङ चाहिँ बनाउनु पर्थ्यो भाइ।
पूजा सुरुवात हुन हुन आँट्नु भएको छ।
र यहाँनिर छ हाम्रो
अनि बुन्दी बुन्दा खोइ ल्याएन, आएको छैन।
मन्दिरको थान। यहाँ हुनुहुन्छ बाबा विश्वकर्मा।
तिन टुक्रा पो बनाउनु पर्छ होला। जानु भइहाल्छ।
र अब अहिले साथीहरूको आउने क्रम जारी छ, साथीहरू आउँदै हुनुहुन्छ।
अब यत्रो वर्ष दिनसम्म त बस पर्खेर बसिन्छ अब एकछिन होइन। सबैजना साथीभाइको धेरैजना भएको आउनु राम्रै हो नि त होइन।
र यो चाहिँ हाम्रो आफ्नै निवासमा पूजा, आज विश्वकर्मा पूजाको दिन हामी जहिले आफ्नै निवासमा अफिसमा गर्ने गरेका छौँ।
पूजा बेसी ठुलो बनाएर अब ठुलो
यो हाम्रो अफिस।
यी एउटैसम्म त घाँडो हुन्छ नि त, ठिक्क ठिक्क पार्दै गर नि।
खोइ अनि यो
यहाँ छ त सर, यसो यसो पारेर बोक्ने हो अनि गर्दै गर्ने हो कहाँबाट? यहाँ सुरुमा यति, यहाँ सुरुमा पूजा गर्नु सुरुमा यहाँ अफिसमा यति यति सल्काउनु, यहाँ गाड्नु होइन, अनि यहाँ धुप अक्षताहरू लाउनु अनि ढोग्नु, हामी सबैजनाको रक्षा होस् भन्नु।
सबैजनाको रक्षा होस् भनेर अब सबैको उसमा घुमाउनु।
मेरो मात्रै नभन्नु न मेरो अघि घरमै गरिसक्नुभयो।
मेरो मात्रै अरे,
मेरो त अघि सक्यो। के हो यो लाइटर?
मेरो मात्रै रक्षा होस्।
जसले सोचेको हुन्छ नि त्यसले पहिला भनिहाल्दो रहेछ।
भन्नु त गाडी यता सिधा पार्नु नि हो।
र आजको पुजारी विशेष हाम्रो मामा हुनुभयो र मामाले पूजा गर्दै
अब यसो चाहिँ गरेर जानु छ नि, सिधा छ अनि
यतातिर राख्नु नि, यसो उहाँले फोटो खिच्दा नि राम्रो हुन्छ।
हुनुहुन्छ।
हाम्रो भ्लगरले भ्लग बनाउँदैछ, आउँछ पो त्यो त नेपालमा बिराती पनि आउँछ, इन्डिया सिन्डिया।
तिमी हौ मालिक, तिमी हौ मौला, तिमी हौ अन्नदाता। लु सबै रेडी भयो त्यहाँ?
गाडीहरू सबै रेडी नै छ।
अनि त्यहाँ पनि रहेछ त त्यो त।
मामा यहाँ सजिलो चप्ली थियो नि।
कहाँ सजिलो?
ऊ अँ
ए यो हो।
भन्दैन टेम्पो कुदाउँदैन, टेम्पो कुदाउनुहोस्, राम्रो कमाओस् भन्ने जस्तो आशीर्वाद दिनु है।
आशीर्वाद चाहिँ सबैलाई राम्रो दिउँ।
लुडो खेल्नेले पहिला लुडो गर्नु पर्यो।
हो मामाले।
नकमाउने मान्छे राम्रो कमाउनु भन्नु।
अनि यो त खोइ त हौ गाँठे यहाँ खोइ केमा मुछ्ने?
अनि सबै त्यहाँ फोर्नु पर्यो नि।
एकै ठाउँमा।
अँ।
पानी खोइ।
अनि कहाँ चाहिँ अनि यहीँ अफिसै यहीँ छ त अनि।
र आजको कार्यक्रममा हामी यसो खानपिनको पनि यसो व्यवस्था गरेका छौँ।
नआउने सबै छ नि।
मसला केलाउँदै साथीले यहाँ रेडी भइराखेको छ। अनि यहाँ छ 7 केजी मासु है।
राम्रै गरिस्।
होइन, मुनि बोसो छ सबै। ओ उसलाई छोड्दा ऊ को
हामी चाहिँ यहाँ आज पूजामा।
ए
ए अँ
7 केजी मासुको व्यवस्था भएको छ।
आफ्नो आफ्नो घरमा
कति अरे?
अघि 10 केजी भन्दै थियो, अहिले 7 केजी भन्दैछ।
7 हौ, 7 मात्रै हो,
नघटाउनु है, 10 नै चाहिँ।
7 मात्रै हो। अघि ढाँटे होला। ल
ए
किन्ने अरे
र यता हाम्रो कुकमेन।
मिलन भाइ यसले समाउनु न यसले।
ल टिका ग्रहण गर्दैछु म होइन, हाम्रो पुजारीको तर्फबाट भइसक्यो होला।
अब राम्रो बोल्नु, सस्तो गर्नु, पैसा थुप्रो कमाउनु होइन, राम्रो गरी खानु, पेसेन्जरको चाहिँ गाली नखाउँ, त्यही हो।
र यता आशीर्वाद चाहिँ एकदम राम्रो दिउँ है। अब सबैले भेटी चढाउनु भएको छ होइन, अझै आउँदैछ।
दाइ दुई दुईवटा पार्दा
अर्जुन र हामीले त चढाएकै त्यहाँ भेटी पैसा
ल चढाउँ है, चढाउँ भेटी,
भेटी चढाउँ है,
चढाउँ ल।
चढाउँ है।
500-500 रुपियाँको
होइन के फोटो भेटी चढाएको फोटो खिच्नुपर्छ?
सबैभन्दा हाइएस्ट भेटी चढाउनेमा
जेठो दाइ मैले लड्डु फुटाइदिएको छु ल, अब एक एकवटा त पुग्दैन होला।
के लड्डु?
हाम्रो
दुई भाग दुई भाग।
तपाईँ गर्नु
गरेको छैन, म यो सामान तयार गर्दैछु, राख्नु न।
खर्गबहादुर गुरुङ सबैभन्दा हाइएस्ट।
भेटी चढाउँ है। अब
अहिले ल्याउनु 2 केजी ल्याउनु नि।
ल
डल्लै डल्लै हाल्दा पनि पुग्छ हौ लड्डु।
ल
2 केजी उता मगाइरहेको छु कि
हुन्छ ल ल
ए डल्लै डल्लै
रमाकान्तले मलाई
ल
ल है ल, अहिले मैले दुई चारवटा चाहिँ फुटाएँ।
हिजै किनेर लानु पर्यो।
पूजा सँगसँगै चिसो खाने कार्यक्रम बढ्दैछ।
हजुर छैन,
यो पनिर ल्याउनु पर्यो एउटा।
होला दुईवटा पाँच
त्यो त मायाएर ल्याउनु मैले
एउटा निकाल्नु नि कताबाट।
दसैँ तिहार नि के हो र?
अब पूजा सँगसँगै होइन साथीभाइहरूलाई थोरै
बडा तपाईँ ल लिँदै सुरुमा हाम्रो बडा
फेदाङमालाई पहिला
थोरै तपाईँहरूलाई पनि यसो केही कुरा सोध्न मन लाग्यो र तपाईँहरू राख्न चाहनुहुन्छ भने यो
हाई
खपेर खाँदै भयो खाने यो आयो फेरि आउँदैन प्रसादी।
भिडियोमा राख्नुहोला। यो सबैजनाले सेयर गर्नै राम्रो हुन्छ। र सबैभन्दा सर्वप्रथम म खर्गबहादुर गुरुङजीलाई म सोध्न चाहन्छु।
खै हजुर अब के भन्नु र, आज विश्वकर्मा पूजा गरियो होइन, अब राम्रै वर्षै पछि गर्दै आइएको, यसपालि पनि गरियो होइन।
र अहिले हजुर हजुर
तर खोइ अब आगुन साल चाहिँ गर्न सकिन्छ सकिँदैन भन्ने कुरा भइसक्यो। टेम्पोहरू पनि चल्न छोडिहाल्यो होइन, अब पेसेन्जर पनि पाउन छोडिहाल्यो, गाडी मात्रै पाइन्छ बजारमा होइन।
हजुर हजुर
अब त्यो भएकोले अलिक गाह्रो गाह्रो भयो। अब फेरि हाम्रो फेरि करमाथि कर थपिँदै गएको छ सरकारले पनि होइन।
हजुर
अब यता कर उता कर, संस्थामा नि कर उता होइन, नगरपालिका कर अरे, त्यो के अरे अब राज्य सरकारले कर कता कता कर होइन।
हजुर
त्यहाँमाथि भएन। हामी अब के अरे सुनसरी र मोरङ दुई जिल्ला मात्रै दिन्छ कुद्न, अर्को जिल्ला गयो भने उतै पनि कर अरे। त्यो पनि ठिकै थियो तिर्न त, बाटोमा काट्न पाएको भए त राम्रै हुन्थ्यो होइन।
हजुर हजुर
तर ऊ काट्न जानुपर्ने हामी एकातिर, अब काट्न जानुपर्छ उहाँ कता छ कार्यालय कता छ इटहरीतिर भन्छन् होइन।
हजुर
अब यसो बाटैमा काटेर जान पाउनु पाएको भए त राम्रै हुन्थ्यो नि त।
हजुर
तर अब काट्न जान उता छ जानुपर्ने, भेटारतिर जानुपर्ने छ, अब इटहरीतिर काट्न जानुपर्छ टिकट।
राम्रो पूजा गरौँ है।
हजुर
अनि भरे काट्न गएन भने ट्राफिकले फाइन मार्ने।
हजुर
कमसेकम जिल्ला क्रस गर्दाखेरि त्यहीँ नै तिर्न पाउने नियम चाहिँ भइदिएको भए हामीलाई राम्रो हुन्थ्यो होइन, सहज हुन्थ्यो।
अलि सहज हुन्थ्यो। हजुर, अलि सहज हुन्थ्यो। हजुर
अब हामी रिजर्भ जानुपर्ने छ एकातिर, अब कार्यालय छ अर्कोतिर, अब कतिखेर गएर त्यहाँ अब कर काटेर अनि उता जाने हो गन्तव्यमा होइन, यो हामीलाई असहज भइरहेको अवस्था छ। अब सम्बन्धित निकायले बुझिदिए राम्रो हुन्थ्यो।
गल्लो एकछिन फेरि अहिले तपाईँको त र आइपुगेछ।
सानो एउटा अटोमा 3 जना मान्छे बोक्ने अटोमा अब करमाथि कर बाँडिदिएको छ होइन, यसप्रति चाहिँ ध्यान दिए राम्रो हुन्थ्यो भन्ने मेरो विचार हो।
हजुर, अनि यसको व्यवस्थापन कसरी गर्न सकिन्छ त, तपाईँको सल्लाह सुझाव?
यो त अब स्थानीय निकायहरूले पनि अब अलिकति पहल गरिदिएदेखि होइन अब हुने थियो भन्ने छ होइन। अब सरकारले पनि अब ध्यान दिनुपर्ने हो। अब कर चाहिँ उठाएको उठाइ गरे नै होइन, अब बाटोघाटोको सुविधा छैन, अब गाडी सङ्ख्या मात्रै थपिँदैको थपिँदै गरिरहेको छ होइन।
हजुर।
गाडीहरू अब नम्बर चाहिँ दिएको दिएकै होइन, अब मान्छेहरू रोजगारी नभएपछि नै होला, सायद रोजगारी पनि खोजेको होला मान्छेहरूले होइन। अब रोजगारी चाहिएको पनि छ मान्छेलाई, रोजगारीको कारणले पनि होला अब सबैले अटो सिटी नै किन्ने गरिराखेको छौँ अहिले। तर अब सङ्ख्या मात्रै थपेर पनि हुँदैन होइन।
आजलाई चाहिँ पवित्र ठाउँ हो कि
भनेपछि तपाईँको भनाइको अर्थ गाडीहरू गाडी घोडा धेर भयो बजारमा व्यवस्थापन गर्नु पर्यो भन्ने होइन।
एकातिर ट्राफिक जामको समस्या पनि भयो होइन, अब त्यस्तै त्यस्तै भइरहेको छ। अब यसप्रति चाहिँ सम्बन्धित निकायले ध्यान दिए राम्रो हुन्थ्यो।
अनि यसलाई व्यवस्थापन चाहिँ कसरी गर्न सकिन्छ, तपाईँको सल्लाह सुझाव के छ?
अब एक त यो जस्तो धरान सिटीभित्र अब भनौँ भने अब के अरे गाडीहरू धरान एरियाको मात्रै नभएर धरानभन्दा बाहिरको गाडीहरू पनि धेरै आएर यहाँ व्यवसाय गरिरहेका छन् होइन। अब बाहिरबाट यहीँ आएर डेरा गरेर बसेर होइन अब व्यवसाय गरिरहेको देखिन्छ। अब बाहिरको गाडीहरू चाहिँ धरानभित्रै आएर अब दिनैभरि अब उनीहरू यतै घुमिदिने होइन गरेको कारणले पनि अलिकति हाम्रो गाडीको चाप बढेको हो कि भन्ने कुरा क्या लाग्छ मलाई चाहिँ। किनभने अब गाडी आउनु त धरानमा आउनु नपाउने भन्ने कुरा होइन, तर उनीहरू चाहिँ व्यवसाय गर्ने डाइरेक्ट यहीँ आए, बिहानै यहीँ आउने अनि दिनभरि यहीँ व्यवसाय गर्ने अनि आफ्नो गन्तव्य फेरि जाने। अब एकातिरको अब दर्ता एकातिर आएर चाहिँ व्यवसाय गर्नु यो चाहिँ अलिकति अप्ठ्यारो नहुनुपर्ने हो भन्ने कुरा मेरो चाहिँ होइन।
तपाईँको कुरा धेर बाहिरको गाडी आएर अलि अव्यवस्थित भयो भन्ने कुरा हो।
धरानमा चाप बढिरहेको जस्तो लाग्छ मलाई चाहिँ होइन, अव्यवस्थित भयो।
अव्यवस्थित भयो भन्ने कुरा हो। यसलाई व्यवस्थित गर्नको लागि के बाहिरको गाडीहरूलाई के गर्नुपर्छ?
अनि अब हाम्रो सङ्घ संस्थाले अब नियम बनाउँदा पनि हाम्रो संस्थाभित्रको लागि त नियम पालन गर्ला, अब त्यो बाहिरबाट आउने गाडीले त हाम्रो नियम फलो गर्दै दिँदैन होइन, गर्दैन। अनि त्यो कारणले पनि यस्तो भएको हो, अलिकति अस्तव्यस्त भएको हो भन्ने मलाई लाग्छ है। अब हाम्रो धरानभित्रको सङ्घ संस्थाले त नियम कानुन बनाउला र उनीहरूले लगाउलान्, अब भन्लान् होइन, साथीभाइ यसो यस्तो गर्नुपर्छ यस्तो भन्लान्, तर बाहिरबाट आउनेले त हाम्रो धरानको नियमलाई त बारेमा त उसले फलो गर्दैन।
गर्दैन।
त्यस कारणले पनि यो ट्राफिक जामहरू हुने अव्यवस्थित हुने कारणहरू पनि त्यो पनि हो कि भन्ने मलाई लाग्छ।
भनेपछि बाहिरको गाडीहरूलाई रोक्ने कोसिस गर्नु पर्यो,
रोकथाम गरिदिए राम्रो हुन्थ्यो होइन।
हजुर, मान्छे लिएर आउने, झार्ने, फर्किने बजारभित्र यहाँको लोकल गाडीहरू यहाँ दर्ता गरेको गाडी जस्तो यहाँको गाडीले कर तिरेको जस्तो गरेर उनीहरूले यहाँ काम गर्नु अलिक
आफ्नो गन्तव्य फर्किने होइन। यहीँको यहाँ पेसेन्जर उठाउँदै यहीँको लोकल पेसेन्जरहरू उठाएर अब यहीँ नै अब लाने ल्याउने गरिराखेको देखिन्छ होइन। त्यसो चाहिँ नगरिदिए राम्रो हुन्थ्यो होइन,
त्यसो नगर्दै हुन्थ्यो भन्ने कुरो हो।
भन्ने कुरा हो।
हस् त, धन्यवाद।
हवस्।
आउनु भाउजू, प्रसाद खाएर जानु, प्रसाद खाएर जानु।
तपाईँहरूको कहाँ पुगायो? खान जानुपर्छ। यहाँ त दिँदैन, बुनिया मात्रै दिन्छ। मासु भात।
हुनुहुन्छ मेरो कान्छी साली। आए कान्छी साली।
यहाँ टिका लगाइदिँदै त मलाई।
ल
कति पैसा दिँदो रहेछ मेरो दिदीले हेरौँ है।
दिन्छ होला नि पैसा।
गाडी चाहिँ बाटोमा नराख्नु।
यो गाडी
खाना अब पुजारी बा अब
प्रसाद ग्रहण गर्ने कार्यक्रम चलिराखेको छ अहिले।
यो मामाले दिने नि।
हामी चाहिँ सिद्धिसकेको है लास्ट है अब।
हजुर हजुर।
तर हिरो यत्रो बजेको छ क्या।
नआउनु भनेर काका खोलेको
र साथीहरूको आउने क्रम जारी छ, आउँदै हुनुहुन्छ। यतातिर हाम्रो गाडीहरू बेला आउँदैछ र यता हाम्रो मामाले पूजा धमाधम गरेको गरे गर्नुहुँदैछ।
माथिको
माथिको बन्द होला। हिजो बेलुकी मान्छे लिनु गएको थिएँ, अनि त्यहाँनिर पुलिसहरू बसिराखेको रहेछ उसमा पुलमा जाँदाखेरि स्वाट्टै कटेर गइहालेँ, कराएको जस्तो त लागिरहेको थियो। अनि त्यो पुलको परतिर गएर हिलोमा चाहिँ गएन, ओहोरतिरै पर्खेँ। अनि फर्किँदै थिएँ, हिलो देख्नु भएन होला है भन्छ रोक्दै। अनि सर म त गएको छु नि त, त्यहाँ चक्का हेर्नु त हिलोमा गएको छु भनेको। अनि त्यहाँदेखि
होइन, यसो फुलसुल पहेँलो पनि लगाइदिनु।
लक्की गाडी।
लक्की गाडी अरे।
माथि सिसामा पनि हौ मामा।
सिसामा चाहिँ रातो हाल्नु।
ल लडेको छ।
कस्तो खिचेको खिचेको गरेको सापै गइसक्यो मासु जानु नि उयो पाउन ल्याउनु।
टमाटर जेठा लिएर आउँदैछ। ल गाइज, अब हाम्रो चाहिँ पूजा पश्चात
लु म आफै बसेँ अब यति।
प्रसादको ग्रहण गरियो र अहिले चाहिँ हामी
बले।
अलिक बोसो भएको हालिदिनु है मलाई चाहिँ।
नास्तातर्फ लागेको छौँ।
चम्ची एउटा।
को खाने को ड्यु खाने ड्यु र चिसो पानी खाने चिसो पानीको व्यवस्था गरिएको छ। यो चाहिँ हाम्रो संस्था मार्फत खानु। ल।
बोकरी ल।
ल।
खोर्सानी यहाँ राखिराख्नु, सुमनले हालेको रहेछ।
नानीहरूलाई पनि राखिदेऊ ल एक दुई पिस।
राख्नु राख्नु सबैलाई
ए यो ए।
लिने हो के?
ल साथीहरू, कस्तो छ तरकारी?
दामी छ।
ल।
दामी, एकदम स्पेसल।
एकदम स्पेसल, ठिकै छ होइन? ल।
तपाईँ पनि खानु।
ल, अब हामी नि खान्छौँ।
खाना।
ल विश्वकर्मा पूजाको ल है।
ल, रमाइलो भयो। हाम्रो हरेक साल यस्तै विश्वकर्मा पूजाको दिन हामी रमाइलो गर्ने गरेका छौँ। यो चाहिँ हाम्रो अफिस लगायत सबै साथीहरू भेला भएर यसरी
पोहोर त मेरो जुत्तो तेरो भाइ अहिलेसम्म त जता पनि कुद्ने मान्छे म हो।
म त खाने त।
मनोरञ्जन गर्ने गरेका छौँ। यहाँ हुनुहुन्छ खर्ग गुरुङ।
खाँची।
र यता म पनि छु होइन।
कसो के छ के
अब मेन मेरो चाहिँ ननिकालेर अरूलाई मात्र निकाल्यो भने तपाईँहरू रिसाउनुहुन्छ होला। म पनि यहाँ उपस्थित भएको छु। यताबाट यसरी दिउँ।
घरमा राख्नु अनि।
यसरी दिउँ।
बिरामी हस्पिटल जानेहरूलाई राख्नु। कहाँ छोड्छु हौ म? कम्तीको छु।
यत्रो चिया खर्च भयो भने त।
ल, म पनि प्रसाद ग्रहण गर्छु है त। ल ल भन्दै अब आजको भिडियोलाई
कुर्सी ल्याएर उता बस्न
भात खानु हुने।
म यहीँ समाप्त गर्न चाहन्छु। र मेरो भिडियोलाई हेरेर
भात अहिले।
पहिलो कुरो त अब सबैजना नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला र पुरानो हुनुहुन्छ भने मेरो भिडियोलाई अवश्य हेर्नुहोला 5 देखि 10 मिनटसम्म। र बाँकी
जसले चिउरा
बाँकी सब्सक्राइब नगर्ने साथीहरूले मेरो भिडियोलाई हेरेर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र आज आज विश्वकर्मा पूजाको दिन हाम्रो कार्यक्रम यस्तै भयो भन्दै म बिदा हुन चाहन्छु।
त्यो थप्नु दाइ।
सबैजनाले सब्सक्राइब गरेर जोडिनु होला। तपाईँहरूको पनि म सब्सक्राइब गरिदिनेछु। हस् त, बाई बाई।
जय गोरखनाथ।